किन सर, किन यत्रो एग्रेसिभ हुनुहुन्छ हजुर?
आउँदैन, एक घन्टा भइसक्यो। यो के यो जनतालाई गणतन्त्र दिवस कसको लागि हो?
हजुर
हामी जनताको लागि होइन, गणतन्त्र हाम्रो लागि होइन। हामी काम गरेर खाने मान्छे हो, पैसाको लागि हो। हामी काम गरेर खाने मान्छे, हामी दुःख गरेर खाने मान्छे हो।
देख्न सक्नुहुन्छ सुरक्षा प्रहरी कर्महरू यहाँ धेरै सङ्ख्यामा हुनुहुन्छ र यो धेरै समय यहाँ जाममा बस्नु पर्यो भनेर मोटरसाइकल सवारहरू चालकहरू यहाँनिर आक्रोशित भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। के हो सर यो? के हो यो?
यो हतियार हो, होइन, बनाएको हो।
ओरिजिनल हो? देख्न सक्नुहुन्छ प्रहरीले छोडिदिएको छ र बाइकहरू हिँडिने क्रममा यहाँ देखिरहनु भएको छ। सर्वसाधारणहरू एग्रेसिभ हुँदै यहाँ अगाडि बढेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। एकातर्फबाट र्याली गइरहेको छ भने एकातर्फबाट सवारी साधनहरू चलिरहेका छन्। देख्न सक्नुहुन्छ यहाँ प्रहरी लगायतका युवाहरूले पनि यहाँ पठाइरहेको सवारी साधनहरू अगाडि जान दिइरहेको दृश्य हामीले देखाइरहेका छौँ।
एउटा
यति धेरै खुसी किन?
ए अब यसरी सङ्घीय गणतन्त्र आएको दिन यसरी सबैजना यसरी नाच्न पाइन्छ र?
आज गणतन्त्र ल्याएको दिन हो।
भर्खरै केही नै अर्को साल नाचिन्छ, नाचिँदैन। यस्तो दिन त खुसीको दिन हो। र
पञ्चायती मण्डलीहरूको पिटाइ खाएका मान्छे हामी हो। मण्डलीहरूले बाटोमा लडाएर फाले, त्यस्तो अवस्थामा गणतन्त्र गरेको हो।
आज गणतन्त्र दिवसको दिन धेरै सङ्ख्यामा नेकपा एमालेको कार्यकर्ता नेता सहितको उपस्थितिमा आज भव्य रूपमा गणतन्त्र दिवस मनाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। विभिन्न बाजा गाजाहरूसहित यहाँ उपस्थित हुनुहुन्छ। कोही पञ्चे बाजा बजाउँदै आइरहेका छन्, कोही विभिन्न खालका बाजाहरू धिमे बाजाहरू बजाउँदै आइरहेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइमा आज अहिलेको अवस्थामा यो काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा छ।
पार्टी अध्यक्ष भनेको आजको राष्ट्रको प्रमुख, उहाँले भन्नु स्वाभाविक कुरा हो र नियन्त्रण भनेको कसैको पनि हातमा छैन, त्यो आम नागरिकको हातमा छ जस्तो मलाई लाग्छ।
जुनसुकै व्यवस्थामा पनि राम्रा र नराम्रा पक्षहरू हुन्छन् र अपराध र अपराधीहरू होइन जुनसुकै व्यवस्थामा पनि हुन्छन्। अपराधीको कुनै जात, धर्म, लिङ्ग हुँदैन।
एउटा सिस्टम, एउटा देशमा एउटा रोजगारी हुन्थ्यो भने यसरी युवाहरू विदेशी पर्थेन।
हामीले दुःख गरेर ल्याएको गणतन्त्र यसलाई संस्थागत गर्नुपर्छ भनेर चाहिँ नि आज यो मादल बोकेर यहाँ आएका छौँ। मेरै मान्छेले बाटो खन्ने, मेरै मान्छेले पुल बनाउने भयो भने यो देश विकास हुँदैन। त्यस हुनाले सबैले पाउनुपर्छ रोजगारी।
जनताको अधिकारमाथि कसैले दावा बोक्न सक्दैन।
मैले भने
जनता आफ्नो विजयको दिनलाई उत्सवका रूपमा आयोजना गर्दैछ।
एउटा सपना बोकेर गणतन्त्र स्थापनाको लागि देशका सम्पूर्ण युवाहरूले मात्र होइन सम्पूर्ण जनताहरूले जुन खालको सङ्घर्ष बलिदानी गर्नुभएको थियो, राजनैतिक रूपमा एउटा ठुलो परिवर्तन हामीले ल्याएका थियौँ। यो परिवर्तनले अब गणतन्त्रात्मक मुलुकमा केही पनि भएको छैन, हिजोको अवस्था जस्तै छ भन्ने चाहिँ होइन, तर सारमा अझै जति गर्नुपर्ने थियो होइन, जुन एउटा जनताले अपेक्षा गरेका थिए राजनीतिक दलहरूप्रति, त्यो चाहिँ अहिले पुरा हुन सकेको छैन। त्यसमा पनि हामी लागिरहेका छौँ। हामी युवाहरू नै हो सडकमा आन्दोलन गरेर यो व्यवस्था ल्याउन लागेका। आज धेरै अपेक्षाहरू छन् होइन युवाहरूका, जनताहरूका। अब देश पुरै अब विश्वव्यापीकरणमा गइरहेको छ, ग्लोबलाइजेसनले मान्छेहरूले एकदमै धेरै सपनाहरू देख्ने, देशबाट होइन अब राज्यबाट ठुला आशाहरू राख्ने अवस्था छ। जति ठुलो हामीले आशा राखेका छौँ त्यो पुरा हुन सकिरहेका छैन। पुरा गर्ने हामी क्रममै छौँ। हिजोको भन्दा आज राम्रो भएको छ र अब हामी आशा गर्छौँ भोलि योभन्दा पनि राम्रो हुनेछ। जुनसुकै व्यवस्थामा पनि राम्रा र नराम्रा पक्षहरू हुन्छन् र अपराध र अपराधीहरू होइन जुनसुकै व्यवस्थामा पनि हुन्छन्। अपराधीको कुनै जात, धर्म, लिङ्ग हुँदैन।
तपाईँको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडिको मन्तव्यमा के भन्नुभएको थियो भने ज्येष्ठ 15 गते एमालेको नियन्त्रणमा काठमाडौँ हुनुपर्छ। नियन्त्रणमा आयो म्याम?
एमालेको नियन्त्रणमा भन्नुभएको होइन, एमालेमय हुनुपर्छ। र जुन यो गणतन्त्र स्थापनाका लागि नेकपा एमाले भूमिका खेलेको थियो, यसलाई चाहिँ हामीले स्थापना गरिसकेपछि यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउनुपर्छ होइन। देशका सम्पूर्ण नागरिकहरूले गणतन्त्र आएको आभास गर्न पाउनुपर्छ र नेकपा एमालेका श्रद्धेय अध्यक्ष अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ पक्कै पनि जनताको हितमा काम गर्ने बाचा गर्नुभएको छ र त्यसमै लागिराख्नु भएको छ। र आज यो एउटा उत्सवको दिन भएको कारणले गर्दा उहाँले चाहिँ आज चाहिँ उत्सवको रूपमा गणतन्त्रलाई मनाउनुपर्छ। जस्तो प्रतिगामी अघि तपाईँले भन्नुभयो नि विभिन्न खालका षड्यन्त्रहरू, चलखेलहरू भइरहेका छन्, त्यस्ता चलखेलहरूका टाउकोलाई चाहिँ हाम्रो पैताला मुनि पार्न र साँच्चीकै हामी चाहिँ लोकतन्त्रका हिमायतीहरू यो देशमा स्थापित भइराख्नको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा सधैँ जीवन्त रहन होइन अनि स्वस्थ रहनका लागि हामीले चाहिँ यस्ता उत्सवहरूलाई चाहिँ एकदम उत्सवमय बनाउनुपर्छ, लाग्नुपर्छ भन्ने उहाँको सन्देश हो। उहाँले नियन्त्रणमा लिनुपर्छ भनेर त्यसलाई चाहिँ गलत ढङ्गले चाहिँ व्याख्या गर्न खोज्नु भएको होइन।
र कतिले भनिरहेका छन् कुनै पनि तन्त्र खराब छैन तर पात्र खराब छ, पात्र चेन्ज गरौँ न भनिरहँदाखेरि अब कोल्टे फेर्ने समय आयो भन्ने पनि छ नि।
आयो, एकदमै आयो। हामीले अब पात्र भन्नाले चाहिँ पात्रमा पनि हामीले कस्तो भने व्यक्तिलाई हामीले इङ्गित गर्नुभन्दा उहाँको सोच होइन, उहाँको नियत, उहाँको देशप्रतिको धारणा के छ भन्ने कुरा नै प्रमुख हुन्छ जस्तो मलाई लाग्छ। र अब वास्तवमै अब जनताहरूले परिवर्तन चाहनु भएको छ र लिडरसिपमा पनि परिवर्तन चाहनु भएको छ। त्यसका लागि नेकपा एमाले पनि अबको चाहिँ नेतृत्व चाहिँ परिवर्तनका लागि एकदमै लोकतान्त्रिक विधि पद्धति अपनाएर र एउटा नयाँ नेतृत्व ल्याउने कुरामा चाहिँ आफू चाहिँ एकदम लोकतान्त्रिक पार्टी रहेको कुरा चाहिँ स्थापित गर्नेछ भन्ने कुरामा हामीलाई विश्वास।
एउटा
यति धेरै खुसी किन?
ए अब यसरी सत्य गणतन्त्र आएको दिन यसरी सबैजना यसरी नाच्न पाइन्छ र?
आज गणतन्त्र ल्याएको हो हिजो,
भर्खरै केही नै अर्को साल नाचिन्छ, नाचिँदैन। यस्तो दिन त खुसीको दिन हो, रमाउने दिन हो।
मादल बज्नु भएको छैन, नाच्न आइहाल्छ।
ए बा, हामी त रिल गान जोडी, रियल गान जोडी हो नि।
ए हो, ल ठिक छ। ल भनिदिनुहोस् न, कतिको खुसी प्रत्याभूति गर्न पाउनु भएको छ पछिल्लो गणतन्त्रमा?
अरे मैले 11 वर्षको उमेरबाट अहिले 55 वर्षको भए। 11 वर्षको उमेरबाट विद्यार्थी जीवनबाट सालका बुटा फेना बसेर पनि राजनीति गरेको मान्छे हो।
राजनीति गर्यो,
लाठी पनि खाइयो होला होइन, तर यसरी ल्याउँदा अहिले यो मान्छेहरूलाई जति परिपूर्ण भइआएको छ नि, अलि मान्छे अलि नियमभन्दा विनियमतिर गएर हो।
आकाङ्क्षा बढी भयो
हाम्रो सिद्धान्त एकदम ठिक छ, यो कहिल्यै पतन हुँदैन नेकपा एमाले। तर यसभित्रका कता कति व्यक्तिहरू छिरे के, त्यो छिरुवाहरूले अलिकति बिगारेका छन्, तर बन्छ देश।
छिरे कि छिराए?
छिराए छिरे, तर बन्छ देश। एकजुट हुन पर्छ, हाम्रो जस्तै स्वच्छ मन हुन पर्छ। देशमा नियम कानुनै छैन, जे गरे नि भएको छ। अनि त्यो कारणले गर्दा जसलाई जता गए पनि भएको छ, गाह्रो छ। यहाँ बसे बिग्रन्छन्, उहाँ गए बरु दुःख नगरी खानु त छैन नि। तर आफ्नो देशमा त बाबुआमालाई पिटेर हुन्छ कि गाउँमा चोरेर हुन्छ कि हिँड्न पर्ने अवस्था भएको हुनाले युवा यसरी विदेशी काम एउटा सिस्टम, एउटा देशमा एउटा रोजगारी हुन्थ्यो भने यसरी युवाहरू विदेशी नपर्थेन।
र देशमा के गर्छु भन्ने युवाहरू जो राजनीतिमा पनि छिरेका छन् नि आमा, उहाँहरूलाई घेराबन्दीमा पारियो भन्छन् कि जस्तो बालेन हर्क
हो, त्यही त हिँड्ने गोरुको पुच्छर निमटिरहेछन्। यो गर्नु हुँदैन, किनभने जसलाई जे छ योग्यता अनुसार नपढेकोलाई केही किसिमको यत्रो जमिन खाली छ, बाँझो छ। हाम्रो नेपाल भूमि हेर्नु त सबै बाँझो छ। त्यहाँ गएर अर्काको देशमा गुलामी गर्नुभन्दा त आफ्नै देशमा केही गर युवा भनेर बाटो देखाइदिने हाम्रा महान सरकारले, महानेताहरूले हो।
सरकारले हो नि।
उहाँहरूले चाहिँ अलिकति बाटो किन हो खै, अब सबैको सिस्टम जहाँ त्यहाँ पुगेपछि खै म पनि त्यस्तै हुन्थेँ कि, तर म चाहिँ नेकपा एमालेको अन्य सङ्घ केन्द्रीय सदस्य पनि हो, अहिले चाहिँ छैन होइन, महिला सङ्घको।
महिला सङ्घको जस्तो पुग्नुभयो।
म अहिले 64 वर्षमा
ओ 64 वर्षमा झन्डै झन्डै 30 डिग्रीको यो टेम्परेचरमा नाच्दै मादल बजाएर यो उत्साह कसरी?
हजुर, हामी वैसे जोडी कलाकारै हो। आज पनि हाम्रो फिल्मको ठुलो फिल्मको सुटिङ छ, हामीले त्यो छोडेर यहाँ आएका छौँ।
ओहो
करिब करिब 60वटा ठुला फिल्ममा हामी अभिनय गऱ्यौँ, 200वटा म्युजिक भिडियोमा गऱ्यौँ। तर चाहिँ आज के भने हामीले दुःख गरेर ल्याएको गणतन्त्र यसलाई संस्थागत गर्नुपर्छ भनेर चाहिँ नि आज यो मादल बोकेर यहाँ आएका छौँ। हामी एक्चुअली बर्दियाली थारू कल्चरमा हामी कल्चरमा नाच्नको लागि हामी आएको हो।
हामी ब्राह्मण हौँ, तर हामीले अहिले चाहिँ
हामी बाहुनको छोरो बाहुनकी छोरी भए पनि
जे गणतन्त्रको उपलब्धिबाट खुसी हुनुहुन्छ?
गणतन्त्र संस्थागत अझै भएको छैन, अझै भएको छैन। अब यसलाई संस्थागत गर्नुपर्छ, किनभने सबै पार्टीहरूको समन्वयमा देशमा दिगो विकास हुनुपर्छ, दिगो हुनुपर्छ। मेरो मान्छेले डोजर चलाउने, मेरै मान्छेले बाटो खन्ने, मेरै मान्छेले पुल बनाउने भयो भने यो देश विकास हुँदैन। त्यस हुनाले सबैले पाउनुपर्छ रोजगारी।
हो,
त्यही हो हाम्रो, हामी हुनु पर्यो, हामी हुनु पर्यो।
उहाँको ठाउँमा हामी हुनु पर्यो। त्यो देखेन नि त, त्यो तपाईँको पार्टीमा नि देखेन, अर्को पार्टीमा नि देखेन,
35-36 सालको पञ्चायती मण्डलीहरूको पिटाइ खाएका मान्छे हामी हो। मण्डलीहरूले बाटोमा लडाएर फाले, त्यस्तो अवस्थामा गणतन्त्र गरेको हो। हजुरलाई त्यहाँ बसेर ढुङ्गा हान्न पाइएन, हजुरले स्वतन्त्र रूपले आफ्नो निष्पक्ष पत्रकारी गर्न पाउनु पर्यो।
आउनु पर्यो।
हो, अस्ति पत्रकार मरे, त्यसमा हामी दुखी छौँ, त्यस्तो गर्न हुँदैन।
पक्कै पनि तपाईँको अब बा सुन्नु न, अब अहिले तपाईँहरूले गणतन्त्र जिन्दाबाद भन्दै हुनुहुन्छ, केही समयपछि या फेरि गणतन्त्र मुर्दाबाद भनेर यही ठाउँमा आउँदैछन्, के भन्न चाहनुहुन्छ?
आफ्नो शक्ति आउँदैन। होइन, यो खुल्ला प्रतिस्पर्धाको राजनीति हो। गणतन्त्रमा सबैले पनि भन्न पाउँछ, तर ढुङ्गा हान्न पाइँदैन। बोलेर स्टेजमा आएर भन्नु पर्यो। होइन।